नमस्कार यहाँहरू सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई मेरो सानो भेजिटेबल गार्डन देखाउन गइरहेको छु। युकेको व्यस्त लाइफमा पनि यसो गार्डनिङ गर्न मन लाग्छ। यता चाहिँ मेरो टोमेटो छ। यसरी टोमेटो, दुईवटा टोमेटो रोपेको छु। यो दुईवटा टोमेटो चाहिँ कसरी फल्छ पछि म तपाईँहरूलाई देखाउँछु ल, कस्तो फल्दो रहेछ। यता चाहिँ मेरो यो चाहिँ घिउ सिबे भन्छ। यसको चाहिँ हड्डी छैन, मिठो हुन्छ। यसरी र लहरा जाँदैछ यहाँसम्म। अनि यो चाहिँ मैले तुने बोडी रोपेको, यस्तो छ, हुम्की नहुँ भन्दै फल्दै हुँदैछ है। यतापट्टितिर पनि तुने बोडीहरू छ। सानो बारी छ। अनि रायोको साग पनि यहीँ छ। यहीँ बोडी पनि छ, यहीँ नै तिते करेला पनि छ। तिते करेला पनि यत्रो हुँदैछ। सबै कुरा छ है मेरो बारीमा। यता धनियाँ पनि छ यहीँ नै, रायोको साग। यता चाहिँ बेथो पनि छ है। यो पनि तुने बोडी हो। यो तुने बोडी चाहिँ किराले खाएर सबै यसरी हौँ कि नहौँ हुँदैछ। यतापट्टि पनि तुने बोडी छ। अनि यहाँ चाहिँ लट्टे उम्रिन्छ, लट्टेको सानो मसिनो लट्टे उम्रिँदैछ। नेपालको बिउ हो त्यो लट्टेको चाहिँ। यहाँ पनि छ लट्टे। स्पारागस पनि छ यहाँ मेरो। यो स्पारागसको बिउ हो, बोटो। यता चाहिँ मैले यो रायोको सागको बिउ राखेको। यो बिउ चाहिँ आफ्नै घरमा फुलाएर बिउ राख्यो भने चाहिँ पछि मजाले उम्रिँदो रहेछ। अनि धेरै साल भयो भने चाहिँ उम्रिन सक्दैन रहेछ। यस्तो छ मेरो रायोको सागको बिउ। यो चाहिँ मैले आकाशे खोर्सानी सानो बिरुवा लिएर रोपेको, अहिले चाहिँ फल्न थाल्यो। यसरी फुल्दैछ अनि चिचिलाहरू लाग्दैछ। अनि यता चाहिँ हंसराज फुल भन्छ यसलाई चाहिँ नेपालीमा, यो पिङ्क कलरको हो। अनि यता अर्को पनि हंसराज नै हो, यो पनि फुल्न थालेछ। तर अर्को भन्दा यो चाहिँ अलिक छिटो फुल्यो। यता चाहिँ मेरो फर्सीहरू रोप्ने एरिया हो। यो फर्सी चाहिँ फल्दैछ। मुन्टा खाने फर्सी, यो चाहिँ गट्टाको लागि हो। गट्टा खाने फर्सी रोपेको। ल लहरा पनि जान थालेछ। यता चाहिँ पुदिनाको बोट छ।
अनि फेरि यता चाहिँ सिमे साग छ है। सिमे साग चाहिँ फुल्नु पो थालिसकेको छ।